प्रश्न नम्बर 58 यस प्रकार रहेको छ। स्वर्गमा देखिएका सात विपत्तिहरूलाई किन अन्तिम विपत्ति भनिएको छ?
अन्तिम भएर।
गलत जवाब।
त्यसभन्दा पछि अरू कुनै विपत्ति नभएको कारण।
गलत जवाब।
Audience.
Audience please. स्वर्गमा देखिएका सात विपत्तिहरूलाई किन अन्तिम विपत्ति भनिएको छ?
एन्सर भनिदिनु होला।
किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको कारण त्यसलाई अन्तिम विपत्ति भनिएको छ। प्रकाश 15 अध्यायको 1 पदमा यो कुरा लेखिएको छ।
बागलुङ जिल्ला नम्बर चुज गर्नुहोला।
10 गएको है, देखिएन यता। 10, 11, 11 छ, 11।
हुन्छ, 11 प्रश्न यस प्रकार रहेको छ। दानियल र उनका मित्रहरूलाई बेबिलोनमा किन विशेष तालिम दिइयो?
किनभने तिनीहरू राजकीय खानदानका थिए।
Right answer.
62। 62 नम्बरको प्रश्न यस प्रकार रहेको छ। दानियल अध्याय 9 को अन्तर्विन्ती, ओ 62 है, ओके। प्रकाश 13 को 10 पद अनुसार सन्तहरूको सहनशीलता र विश्वास कुन कुरामा देखिन्छ?
महासङ्कष्टमा।
गलत जवाब।
परमेश्वरको क्रोधमा।
गलत जवाब।
विपत्तिहरू सहेर।
गलत जवाब। गलत। प्रकाश 13 को 10 अनुसार सन्तहरूको सहनशीलता र विश्वास कुन कुरामा देखिन्छ?
साइलेन्ट भनिदिनु, टाइम मात्रै जान्छ।
कैदमा जानुपर्ने कैदमा जानेछ र तरबारले मारिने तरबारले मारिनेछ भन्ने कुरामा।
Question number.
प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। प्रकाश 12 को 14 अनुसार त्यस स्त्रीलाई सर्पबाट बचाउन उजाड स्थानमा कति समय पालन पोषण गरियो?
1260 दिन।
गलत जवाब।
3.5 वर्ष।
Right answer.
23 प्रश्न।
23।
हजुर।
दानियल अध्याय 9 मा दानियलले प्रार्थना गरिरहँदा कुन समयमा गाब्रियल आए?
रातको समयमा।
गलत जवाफ।
बागलुङ जिल्ला।
साँझको बलिदानको समयमा।
Right answer.
37।
37।
70 हप्ताको अगमबाणी अनुसार अभिषिक्त जनलाई कहिले हटाइनेछ?
3.5 वर्ष।
गलत जवाफ।
कास्की जिल्ला।
62 हप्ता।
Right answer.
अब यो लास्ट राउन्ड रहेको छ, 10औँ राउन्ड। नवलपुरको पालो, नम्बर चुज। त्यसपछि हामी जिकेमा जानेछौँ।
28।
28 नम्बर यस प्रकार रहेको छ। नयाँ यरूशलेम सहरको पर्खालका 12 ढोकाहरूमा कसका नाउँहरू लेखिएका थिए?
12 कुलको।
Right answer.
24।
24।
हुन्छ, 24 नम्बर यस प्रकार रहेको छ। प्रकाश 18 अध्याय अनुसार महानगरी बेबिलोनलाई के भनेर सम्बोधन गरिएको छ?
रहस्य पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन।
गलत आन्सर।
लमजुङ जिल्ला।
फेरि एकपटक प्रश्न।
प्रकाश 18 अध्याय अनुसार महानगरी बेबिलोनलाई के भनेर सम्बोधन गरिएको छ?
टाइम अप। बागलुङ जिल्ला।
अशुद्ध आत्मा र अशुद्ध र घृणित पंक्षीहरूको अखदा।
गलत जवाफ।
नवलपुर।
धिक्कार।
गलत जवाफ।
अडियन्स।
Audience please.
छ भने भन्नु, छैन छैन।
हुन्छ, उत्तर चाहिँ भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र घृणित पंक्षीहरूको अखडा।
लमजुङको लमजुङ।
26, 26।
प्रकाश 22:20 अनुसार निश्चय म चाँडै आउँदैछु भनेर कसले भन्नुहुन्छ?
परमप्रभु सर्वशक्तिमान परमेश्वर।
मिलेन।
बागलुङ।
येशू ख्रीष्टले।
Right answer.
Number choose गर्नु पनि 25।
25।
25 हुन्छ, 25 पनि यस प्रकार रहेको छ, सुनिदिनु होला। ठिक वा बेठिक छुट्याउनुहोस्। दानियल यरूशलेमको न्यून वर्गको गरिब परिवारबाट आएका थिए।
बेठिक।
Right answer.
सकिएको छ। तपाईँलाई ब्रेक चाहिन्छ नत्र डाइरेक्ट जान्छ?
हजुर, ब्रेक चाहिन्छ।
है।
प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको संविधानको भाग कतिमा नेपाली नागरिकका मौलिक हक र कर्तव्यको उल्लेख गरिएको छ?
3।
Right answer.
2 number.
प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। नेपालको संविधानको भाग 3 को कति धारामा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन गर्ने, अभ्यास गर्ने र संरक्षण गर्ने धार्मिक स्वतन्त्रताको हक उल्लेख गरिएको छ?
धारा 26।
Right answer.
10।
प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ?
16।
गलत जवाब।
103।
गलत जवाब।
31।
Right answer.
15।
15।
हजुर।
प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी हक कुन धारामा उल्लेख छ?
7।
गलत जवाब।
धारा 31।
Right answer. 16वटा प्रश्न छ।
16।
प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। नेपाललाई आधिकारिक रूपमा धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा गरियो?
2063 साल।
Right answer. 2063 सालमा चाहिँ गरिएको थियो। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
डोल्पा जिल्ला।
Right answer.
Question number 11।
प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो?
भक्तपुर।
Right answer.
12।
प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। नेपालको प्रथम शहीद भनेर कसलाई चिनिन्छ?
Lakhan Thapa.
Right answer.
5, 5 number.
कति नम्बर?
5।
प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालमा 7 प्रदेशको विभाजन कहिले भएको हो? नेपालमा 7 प्रदेशको विभाजन कहिले भएको हो?
5।
विक्रम सम्वत 2072 असोज 3 गते।
Right answer.
Question number 3।
प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका रचनाकार को हुन्?
Pradeep Kumar Rai.
Right answer. उहाँलाई चाहिँ व्याकुल माइला पनि भनेर भनिन्छ है।
9 नम्बर।
प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। एसियाको महादेशभित्र पर्ने सबैभन्दा सानो देश कुन हो?
भुटान।
गलत जवाब।
श्रीलङ्का।
गलत जवाब।
मालदिप्स।
सही जवाब मालदिप्स।
7। 7। हामीलाई
प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, विश्वको सबैभन्दा सानो महादेश कुन हो?
अस्ट्रेलिया महादेश।
Right answer.
13।
प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, नेपालमा लोक सेवा आयोगको स्थापना कहिले भएको हो?
2043।
गलत जवाब।
विक्रम सम्वत 2020।
गलत जवाब।
2047 साल।
गलत जवाब।
2053।
गलत जवाब। अडियन्सबाट 2007। गलत जवाब। नेपालमा लोकसेवा आयोगको स्थापना कहिले भएको हो? 2008 साल असार 1 गते।
Question number 6।
प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, नेपालमा सती प्रथाको अन्त्य कसले र कहिले गरेका थिए?
कसले र कहिले हैन? चन्द्र शमशेर 1990 विक्रम सम्वत।
गलत जवाब।
विक्रम सम्वत 1997 चन्द्र शमशेर।
गलत जवाब।
चन्द्र शमशेर 1910।
गलत जवाब।
चन्द्र शमशेर 1909।
गलत जवाब। अडियन्स। गलत जवाब। यसको उत्तर रहेको छ प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1977 असार 25 गते चाहिँ सती प्रथाको अन्त्य गर्नुभएको थियो।
14।
प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, नेपालको पहिलो स्कुल दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 1910।
राइट एन्सर विक्रम सम्वत 1910 जङ्गबहादुर राणाको पालामा। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घ युएनओ को स्थापना कहिले भएको हो?
1947मा।
गलत जवाब।
1990।
गलत जवाब।
सन् 1940।
गलत जवाब।
1962।
गलत जवाब। Audience please. संयुक्त राष्ट्र सङ्घ युएनको स्थापना कहिले भएको हो? सही जवाब 1945 है।
हाम्रो जीके को पनि सकेको छ। अब हामी ऱ्यापिड राउन्डमा जानेछौँ, त्यसपछि अन्तिम हामी ब्याप्टिस्ट भिन्नता राख्नेछौँ। भनेन। नम्बर रहेको छ बागलुङ 16, लमजुङ 7, कास्की 14, नवलपुर 8। अब हामी ऱ्यापिड राउन्डको लागि जानेछौँ। यो समय हामी सचिवलाई दिनेछु।
ऱ्यापिडको चाहिँ नियम छ, आफ्नै नियम। सुन्नुहोस् है, 1 मिनटमा 5वटा प्रश्न सोधिनेछ। होइन, हामीले एक गऱ्यौँ। हजुर, 1 मिनटमा 5वटा प्रश्न सोधिनेछ। अनि त्यो 5वटा प्रश्न चाहिँ म प्रश्न सोध्दै जान्छु, तपाईँहरूले एन्सर दिँदै जानुहुन्छ फटाफट। 1 मिनट पार भयो भने तपाईँले जति भन्नुहुन्छ त्यति मार्क्स पाउनुहुन्छ। र 5वटा प्रश्नको 5 मार्क्स है, एउटाको 1, 5वटाको 5। तपाईँले भन्ने लिडरले अहिलेसम्म कसले भन्नुभएको छ? लिडरले हो नि है। सो लिडर सुरुदेखि अन्तिमसम्म लिडरले नै। बाइबल, यो बाइबल, ब्याप्टिस्ट, भिन्नता यो सबैबाट आउँछ, जीके सबै मिक्स छ, बुझ्नुभयो? हजुर, सबै आउँछ यसमा ऱ्यापिडमा। तपाईँहरू तयार हुनुहुन्छ? हजुर हजुर।
यसो गरौँ, डिस्कस गर्ने टाइम हुँदैन, त्यही कारणले गर्दा जसलाई आउँछ उसले भन्दा हुन्छ। तपाईँहरूलाई फ्रिडम। हल्ला चाहिँ गर्नु भएन, तर हात उठाएर भनिहाल्ने, किन भन्दाखेरि दुईजना बोल्न पनि सक्छ, चारैजना बोल्न पनि सक्छ। सो त्यो कारणले गर्दाखेरि डिस्टर्ब नहोस्। जब हात उठाउने बोलिहाल्ने, जसले छिटो हात उठाउँछ बोलिहाल्ने है त। म नम्बर छान्न दिन्छु। पहिला 1देखि पाँचवटा तपाईँहरूले नम्बर छान्नुपर्छ, अनि त्यही अनुसार तपाईँहरूलाई सोध्छु। हुँदैन, त्यो गर्दा बेटर होला। ल, नम्बर छान्नुहोस् त, कसको पालो हो? 1देखि 20सम्म। होइन, छिटो छिटो पाँचवटा भन्नुहोस्, एकैचोटि पाँचवटा भन्नुहोस्, एकजनाले भन्नुहोस् न। ओके, अब सुरु 1 मिनटको हुन्छ। पाँचवटा तपाईँहरूलाई सरासर सोधिनेछ, तपाईँहरूले सरासर भन्नुहुनेछ है त। पहिलो क्वेसन चाहिँ तपाईँहरूलाई टाइमर हुँदैन, क्वेसन सोधिसकेपछि बल्ल टाइम हुन्छ 1 मिनट है। अनि त्यसपछिको क्वेसन एन्सरमा चाहिँ पुरै 1 मिनटमै सकिनुपर्छ, तर सुरुको लागि चाहिँ कम्प्रोमाइज। ल सुन्नुहोस् है। 1, दानियलको बेबिलोनी नाम के थियो? दानियलका तीन साथीहरूको हिब्रू नामहरू के के हुन्?
हनन्याह, मिसाएल, अजर्याह।
प्रकाशको पुस्तकमा उल्लेख गरिएको दोस्रो मृत्यु भन्नाले के बुझिन्छ?
आगोको मृत्यु।
दानियल नामको अर्थ के हुन्छ?
बेलशस्सर।
20, प्रकाशको पुस्तकको अन्तिम पद 22को 21मा के आशिष दिएको छ?
तिमीहरूका सबै सन्तानहरूलाई आशिष, आमेन भनेर भनिएको छ।
ओके, टाइम सिद्धिएको छ। 1मा बेलशस्सर, राइट एन्सर। 2मा हननिया, मिसाएल र अजर्याह, दानियल 1को 6 अनुसार राइट एन्सर। 10मा अग्निकुण्ड नै दोस्रो मृत्यु हो। अघि के भनेको थियो? के भनेको थियो? आगोको भनेको थियो। सो रङ एन्सर, दुईटा मिलेको छ तीनटामा। अब चारवटामा परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ, राइट एन्सर। अनि 20को प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्, आमेन, त्यो रङ एन्सर। भनेपछि तीनवटा मिल्यो, दुईवटा बिग्रियो। ल, नम्बर छान्नु छिटो छिटो।
2, 7, 9, 14, 18।
2, 7, 9, 14, 2, 7, 9, 14, 18 है नि। ओके, यस प्रकारको छ। प्रकाश 6 अध्यायमा चौथो पहेँलो घोडामाथि चढ्नेको नाम के थियो? प्रकाश 6को 8।
मृत्यु।
7मा भित्तामा लेखिएको टेकेल शब्दको अर्थ के हो?
जोखिएको।
नबुकदनेजरले बनाएको सुनको मूर्तिको उचाइ कति हात थियो?
30 मिटर।
14, 14 कि 15?
14।
ओके, 14। पशुको सङ्ख्या 666 गणना गर्न के को आवश्यकता पर्छ भनिएको छ?
पास।